श्रीमद् भागवत गीता ज्ञान योग अध्याय 4 श्लोक 11 मा भगवान भन्नुहुन्छ, ये यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम् मम वर्तमानु वर्तन्ते मनुष्या पार्थ सर्वश। हे पार्थ, जो मनुष्य मलाई जस्ता रीतले भज्दछ उसलाई म उस्तै प्रकारले भज्दछु, किनभने सबै मनुष्यहरू मेरै मार्गको अनुसरण गर्दछन्। जीवनलाई हल्लाउने, जीवन विकासको बाटो खोलिदिने, अन्धकारबाट प्रकाशतिर लैजाने, असत्यबाट सत्यतिर लैजाने र मृतबाट अमृततिर लैजाने श्लोक छ यो, सूत्र छ यो। भगवान भन्नुहुन्छ, हे अर्जुन, मनुष्यले मलाई जस्ता रीतले भज्दछन् उनीहरूलाई म उसै प्रकारले भज्दछु। भज्नु भनेको के हो? याद गर्नु, कर्म गर्नु। भजन शब्दको अर्थ हुन्छ याद। भित्र कतै मैले मुखले भजन गरौँ या नगरौँ, मैले जे को याद गरिरहेको छु उसैलाई म भजिरहेको हुन्छु। यसको अर्थ म पूजा कोठामा छु, पूजा गर्दैछु या ध्यान गर्दैछु, बाहिर हात त मेरो चलेको छ, शङ्ख बजाइरहेको छु, घण्टा बजाइरहेको छु, अक्षता चढाइरहेको छु या चुपचाप आँखा बन्द गरेर बसेको छु, तर मेरो मनभित्र त्यो पूजाको या ध्यानको भाव छ कि छैन? पूजा या ध्यान बाहिर मात्रै चलेको छ कि मेरो मनभित्र पनि चलेको छ? मेरो मनभित्र जे चलेको छ मेरो भजन त्यही नै हो। म पूजा कोठामा हुँ कि ध्यान कक्षमा हुँ कि म जुवाघरमा हुँ, बाहिर म कहाँ छु त्यसको अर्थ छैन। यो ख्याल गर्नु होला, म भित्र कस्तो भजन चलिरहेको छ। र साधारणतया हामी पाउँछौँ कि मन्दिरमा हुँदा पनि हामीभित्र भजन त अर्कै प्रकारको चल्छ। हाम्रो आकांक्षा, हाम्रो चित्त त्यतै दौडिन्छ। यो ख्याल गर्नु होला कि जे कामनाको वस्तु हो, जे कामनाको विषय हो, मेरो चित्त उतैतिर दौडिरहेको हुन्छ। म चाहे आफूलाई मन्दिर लैजाउँ, तीर्थ लैजाउँ, चाहे कुनै ठुलो यज्ञस्थलमा लैजाउँ, त्यो यज्ञले मलाई अप्रभावित पार्छ, त्यो त बाहिर छ, तर असली भजन म भित्र चलिरहेको छ। यसको अर्थ भगवान भन्नुहुन्छ, अर्जुन, यो संसारमा तिमीले जे खोज्छौ त्यही पाउँछौ। यसको मतलब यो पनि हो कि तिम्रो जीवनमा दुःख छ आज भने तिमीले सांसारिक विषयवस्तु, सांसारिक वासना भन्दा माथि कहिले उठ्न सकेनौ। यो धेरै ठुलो प्रहार हो। यो ख्याल गर्नु होला, धेरै ठुलो घन चलाइराख्नु भएको छ, धेरै ठुलो वज्र भगवान चलाइराख्नु भएको छ हामी माथि। हामी भन्छौँ नि मेरो जीवनमा दुःख छ। हेर्नुहोस् त, एकअर्कालाई दुःख सुनाएर हामी कहिले थाक्दैनौँ। कति सुनाउँछौँ हामी अर्कालाई दुःख। मलाई यो भयो, मलाई यो भयो, फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो, छिमेकीले मलाई यस्तो गर्छ, मेरो दाइले त यस्तो गर्यो, मेरो बाउले मलाई यस्तो गर्छ, मेरो छोराले मलाई यस्तो गर्छ। कृष्ण भन्नुहुन्छ होइन, तिमीभित्र जे जे भजन चलेको थियो म त्यही अनुसार भज्छु। भन्नुको मतलब तिम्रो भित्र मनमा जस्तो किसिमको विचारहरू, भावहरू चलिरहेको थियो, तिम्रो जीवन त्यही अनुसार निर्मित हुन्छ अर्जुन। यो कर्मको पहिलो सिद्धान्त हो कि म जे रोप्छु त्यही फल्छ, यसको अन्यथा सम्भवै छैन। मैले आँप रोपेर लिची फलेको सुन्नुभएको छ, धान रोपेर गहुँ फलेको, मकै रोपेर तोरी फलेको, कसैलाई मैले एक थप्पड हिर्काएँ उसले मलाई प्रेम गरेको, यो हुनै सक्दैन। भगवान भन्नुहुन्छ यो जीवन जुन छ, यो ब्रह्माण्ड यति बुद्धिमत्ताले भरिएको छ कि तिमी भित्र जे भाव राख्दछौ तिमीले त्यही प्राप्त गर्दछौ। यसको अर्थ अर्जुन, आजबाट नै तिमी कहीँ भित्र हृदयमा परमात्मा तत्त्वको भजन प्रारम्भ गर, भित्र हृदयबाट मेरो स्मरण प्रारम्भ गर, मलाई याद गर, मेरो स्मरणमा जिउ। त्यसपछि के हुन्छ, म आउन सक्छु। अहिले त तिमीले तिम्रो प्रेमिकाको याद गरिरहेका हौला, अत्यन्तै आए जीवनले तिमीलाई दिए के दिन्छ, तिम्रो प्रेमिका दिन्छ। तिम्रो हृदयले पद खोजिरहेको होला, छौ होला मन्दिरमा चढाइरहेका छौ होला नरिवल, भेटी पनि चढाइरहेको होला, पण्डितजीलाई राखेर पूजा पनि लगाइरहेको होला तिमीले, तर तिम्रो मनमा भित्र चुनाव जित्ने आकांक्षा छ, त्यसैको कारणले तिमी मलाई पूजा गर्न आएका छौ भने त्यो पूजाको बहानामा तिमी चुनाव जित्न खोज्छौ, तिमीले मबाट पनि सेवा प्राप्त गर्न खोजिरहेका छौ। तिमी सेवक, म सेवक, तिमी मालिकको रूपमा आफूलाई हेरिरहेका छौ। तर यो पनि ख्याल गर, तिमीले मलाई त्यो तरिकाले भज्छौ भने म पनि त्यही तरिकाले भज्छु, तर यसको साइड इफेक्टहरू छ। साइड इफेक्ट के हो? मैले जे कुरा भजे, जे कुराको गहिरो कामना जन्मियो मेरो हृदयमा, त्यसलाई मैले पाउँदाखेरि त्यसको गुण दोष सँगै आउँछ। मसँग काम थिएन, मान्नुहोस् कि म ठेकेदार हुँ, कुनै पनि मान्छेले मलाई ठेक्का दिइरहेको थिएन, मेरो मनभित्र मैले यो काम पाए हुन्थ्यो भन्ने थियो, त्यही अनुकूल एक दिन काम आयो मलाई। तर काम आउँदाखेरि मैले ठेक्का नखोजेको, मैले काम नखोजेको, त्यो काम मात्रै आउँदैन, कामसँगै त्यसको तनाव पनि आउँछ, त्यसको बोझ आउँछ मलाई, त्यसको गुण आउँछ, त्यसको दोष आउँछ। र सबैभन्दा ठुलो कुरो के हो भने नि, सांसारिक विषय वस्तुप्रतिको कामना मेरो हृदयमा छ भने त्यो कामनाको जालो अनन्त छ के, त्यो कहिल्यै बन्द हुँदैन र त्यो गुण दोषमा म छिरेको छिरै गर्नुपर्छ। अब मलाई त्यसैले जहिलेसुकै सताउँछ। यहाँले सुन्नुभयो होला नि कि एकजना साधु रहेछन् जंगलमा, उनको सानो कुटी रहेछ, कुटीमा धेरै मुसा लागेछ। भेट्न आउँदो रहेछन् चेलाहरू। साधुले भनेछन्, हेर न मुसा धेरै लाग्छन्, मेरो लुगा एउटा दुईटा जोडी लुगा हुन्छन्, त्यही पनि खाइदियो मुसाले। शिष्यहरूले भनेछन्, बाबा एउटा बिराली पाल्नुभयो भने त्यो बिरालीले म्याउ गर्ने बित्तिकै मुसा छेउछाउमै आउँदैन, तपाईँलाई चिन्तै हुँदैन। कुरा ठिकै लाग्यो साधुलाई, एउटा बिराली पालेर के जान्छ र, ल पठाइदेऊ नि त बाबु बिराली, तिमीले गाउँबाट पठाइदेऊ भने एउटा बिराली पठाइदिए चेलाले। अब अलि दिनमा, एक दिन दुई दिन मात्रै के बितेको थियो, खाना त अलिअलि पाइरहेको थियो बिरालोले, तर मुसा सिद्धिए होलान्, खानेकुरा उसको सिद्धियो। बिरालोले म्याउ म्याउ गर्न थाल्यो, कराउन थाल्यो, जोर जोरले आएर घस्रिन थाल्यो, भोजन दे भन्न थाल्यो आफ्नै भाषामा। अनि साधुलाई त थाहा पनि थिएन बिरालोले के भनिरह के संकेत गरिरह। आफ्नो शिष्यलाई सोधे। शिष्यले भने, बाबा यसलाई खानेकुरो भएन। अनि साधुले सोधे, यसले के खान्छ त? शिष्यहरूले भने, यसलाई सबैभन्दा मनपर्ने त दुध नै हो। साधुले सोधे, दुध केबाट आउँछ? दुध त गाईबाट आउँछ। अनि के गर्नुपर्छ त्यसको लागि? गाई पाल्नुपर्छ। एउटा गाई पठाइदेऊ नि त मलाई भने गाई पाले। अब गाई पालेका थिए र पहिलो दिनमै उनले के पाए भने कि गाई त अब दाना पानी पनि गर्नु पर्दो रहेछ, दुनु पनि पर्दो रहेछ, गाईको सम्भार सुसार पनि गर्नु पर्दो रहेछ। अब फेरि नयाँ जिज्ञासा साधुको मनमा आयो अनि सोधे, अब के गर्नुपर्छ, यो त गाई त आयो तर म दुध पनि दुन जान्दिनँ, यसलाई के के खान्छ यसले, त्यो पनि म हाल्न जान्दिनँ। शिष्यहरूले भने, यसलाई त घाँस काटेर हाल्नुपर्छ, दुनु पनि पर्छ, त्यसको लागि मान्छे चाहिन्छ र मान्छे पनि जतिखेरसुकै याद गर्नुपर्ने, ख्याल गर्नुपर्ने मान्छे चाहिन्छ। त्यस कारण साधु बाबा तपाईँले त विवाह गर्नु पर्यो। अब बल्ल साधुको घैँटामा घाम लाग्यो कि मुसाले कपडा काट्यो सतायो भनेर सुरु गरेको थियो, विवाहसम्म पुग्यो भने साधु झस्ल्याङ्ग परेर बिउजे रे। यो बिउजिनुलाई वैराग्य भनिन्छ। भगवान पनि भन्नुहुन्छ कि हेर, तिमीले संसारमा जे कुराको गहिरो आकांक्षा पाउँछौ, ल अफ एट्र्याक्सन, आकर्षणको नियम अनुसार त्यही त्यही कुरा तिमीले पाउँदै जान्छौ। तर खबरदार, त्यो अनन्त छ। तिम्रो लोभको, तिम्रो लालचको, तिम्रो महत्वाकांक्षाको कुनै अन्त्य छैन अर्जुन, यो ख्याल गर। अब जीवनको दिशा तिमीले बदल, तिमी मलाई खोज, मलाई तिमी खोज्यौ भने बस त्यस दिन म तिमीसँग दौडेर आउँछु। आजसम्म तिमीसँग दुःख छ, सन्ताप छ, ताप छ, तनाव छ, पीडा छ, बेचैनी छ, किनभने तिमीले संसारको विषय वस्तुहरू खोजिरहेका छौ। तिम्रो कामना कहिल्यै थाकेन। तिमी सम्राट भए पनि भिखारी भए पनि बाहिर मात्रै छौ, भित्र त सम्राट र भिखारी दुइटै एउटै छन्। अरबपति र साधारण गाउँको किसान दुइटै एउटै छन्, किनभने बाहिर हेर्दा त अलग अलग ठाउँमा बस्छन् होला, अलग अलग सवारी साधन प्रयोग गर्छन्, अलग अलग भोजन खान्छन् होला, तर भित्र दुइटैको कामना अझै भरिएको छैन, भित्रको भाँडो अझै भरिएको छैन भगवान भन्नुहुन्छ। र यो भित्रको भाँडो कहिल्यै भरिँदैन। भगवान बुद्ध पनि भन्नुहुन्छ नि कि वासना दुष्पुर छ, अनन्त छ, कहिले भरिँदैन। वासनाको पछाडि धेरै नदौड। ठिक छ, तिम्रो जीवन यापन गर्न जति चाहिन्छ त्यति तिमी प्रयोग गर्न सक्छौ। साधारण जीवन बिताऊ, सरल जीवन बिताऊ र आफ्नो आवश्यकताहरूलाई हेर। कति छ तिम्रो आवश्यकता, के हो, के भए पुग्ने हो, हेर के खोजेको जीवनमा। र यसरी तिमी हेऱ्यौ भने कहीँ बल्ल तिमी भित्र एउटा नयाँ प्रकाश, एउटा नयाँ उज्यालो, एउटा नयाँ पुलक, एउटा नयाँ ज्ञानको ज्योति आउन सक्छ कि होइन। बाफ्रे, मलाई त यो संसारले फसाइरहेको छ, म कामनापछि कामनापछि कामनामा रुमल्लेको रुमल्लै छु, अनि म सुख खोज्छु, यहाँ पाउँछु कसरी?
दुःखको फल, दुःखको बिउ लगेर रोपेको छु, सुखको फल कसरी आउँछ? यो कुरा तिमीले बुझ्छौ। बडो मिठोसँग भगवानले यो ल अफ एट्र्याक्सन, जुनलाई मनोविज्ञानले भन्छ आकर्षणको नियम, गहिरोमा व्यक्तिले जे खोज्छ त्यही पाउने हो, यसलाई मिठोसँग बताइदिनु भएको छ अर्जुनलाई। र अर्जुनको बहानामा तपाई हामी सबैलाई र आजदेखि नै सचेत हौं कि जीवनमा भित्रबाट जे चलिरहेको छ मनभित्र, त्यो कुरा हामीलाई आउँछ, तर त्यो ठुलो लागतमा आउँछ। त्यसको लागि हामीले धेरै ठुलो लागत चुक्ता गर्नुपर्छ। पहिलो कुरा त आफ्नो आत्मालाई धितो राख्नुपर्छ, आफ्नो मनलाई, आफ्नो हृदयलाई धितो राख्नुपर्छ। आफ्नो छोटो जीवन, यही 50, 60, 70, 80 वर्षको जीवन होइन त, यही जीवनलाई धितो राख्नुपर्छ र मात्रै यस्ता कुराहरू आउँछन्। जीवन जस्तो कुरा हामी धितो राखेर साना साना कुराहरू कमाउन थाल्छौँ। यो हाम्रो मूर्खता माथि सिधा प्रहार हो श्रीमद् भागवत गीता।
उहाँ हुनुहुन्थ्यो जीवन विज्ञान केन्द्रका संस्थापक तथा जीवन विकास विशेषज्ञ एवं एपेक्स कलेजका प्राचार्य एलपी भानु शर्मा, विशेष आध्यात्मिक प्रस्तुति सहित। अन्त्यमा एक जानकारी गराउँ, यदि यहाँहरूका व्यक्तिगत जीवनसँग सम्बन्धित केही जिज्ञासाहरू छन् वा परामर्शको महसुस गर्नुभएको छ भने हामीलाई इमेल गर्नुहोला। हामी यही कार्यक्रम मार्फत तपाईलाई सम्बोधन गर्नेछौँ। साथै जीवन विज्ञान केन्द्रमा हरेक दिन ध्यान योग र ज्ञान योगको विशेष कार्यक्रम सञ्चालन हुन्छ। यसमा सहभागिताका लागि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। साथै अन्य जानकारी एवं सेवाका लागि हाम्रो ठेगाना जीवन विज्ञान केन्द्र, भीमसेन गोला, कात्यायनी मन्दिर नजिकै, पुरानो बानेश्वर, काठमाडौँ। सम्पर्क टेलिफोन नम्बर 410 92 74, bhanu@jeevanvigyan.com अनि www.jeevanvigyan.org.np। हुन्छ त, पर्सि आइतबारको शुभ बिहानीमा रेडियो नेपालका विभिन्न फ्रिक्वेन्सीहरू मार्फत कार्यक्रम जीवन विज्ञानको अर्को प्रस्तुति सहित हामी आउनेछौँ। यहाँहरूको सुखद जीवनको कामना गर्दै म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, शुभ दिन।